राख्नु छ।
राख्नु पनि 2-3 मिनटमा सकिन्छ जस्तो लाग्यो।
नमस्ते, युट्युब च्यानल हेर्नुभएका सम्पूर्ण महानुभावहरूलाई।
अब उता फेरि काठमाडौँ नै जान्छु म, काठमाडौँ।
र आज पनि हामीले यो गोब्रे च्याउ खेती कसरी गर्न सकिन्छ र त्योभन्दा अगाडि च्याउमा जुन हुनुपर्ने, जस्तै हामीले चाहिँ च्याउ फलाउनुभन्दा पहिले चाहिँ हामीले कम्पोस्ट मल कसरी बनाउन सकिन्छ भन्ने कुरा यहाँ तपाईँहरूमा फेरि हामी यो तेर्सो भिडियो हामीले युट्युब च्यानलमा प्रस्तुत गर्न गइरहेछौँ।
म एक्चुली
र आज मैले विगतका दिनमा नि यस्ता कुराहरू थुप्रै सेयर गरिरहेको छु फेसबुक माध्यमबाट पनि। र आज चाहिँ हाम्रो विशेष गरी यो हामीले यो पाइपको बारेमा पनि सामान्य जानकारी दिइसकेको छु। यसरी पाइपहरू राख्न सकिन्छ, यसमा पनि देख्न सकिन्छ। र आज हाम्रो चाहिँ एकजना यो च्याउ खेतीको लागि तालिम लिन आउनुभएको छ। सशस्त्र प्रहरी बलका हाम्रो एकजना स्टाफ आउनु भएको छ। र हाम्रो चाहिँ दीपक सुनारज्यू आउनुभएको छ, ए पदम सुनार, उहाँसँग यसो परिचय गरौँ।
पदम सुनार। नमस्ते।
इन्टर परिचय दिनुहोस् न यता
नमस्ते, मेरो नाम पदम सुनार। म अहिले सशस्त्र प्रहरीमा छु। मलाई चाहिँ यसो सुने च्याउ खेतीमा धेरै राम्रो छ यताउता भन्नु सुनेर म पनि यसो मन इच्छा जागेर नै म यहाँ आएँ। यहाँ आएर सरसँग परिचय भयो, घोराइमा आएँ।
घोराइमा।
घोराइमा आउने बित्तिकै सरसँग परिचय भयो। सरले फेरि राम्रो आइडिया दिनुभयो। मेरो मन नै एकदम जस उत्साहित बनेर म राम्रो लाग्यो कि च्याउ खेती गरेर अब केही न केही गर्न सकिन्छ भनेर म आफ्टर जब अब मेरो रिजाइनपछि म चाहिँ यो च्याउ खेती नै गर्ने मेरो ठुलो सोच छ, मेरो मनदेखि नै इच्छादेखि नै छ। म यो सिकेर म धेरै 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 आफू पनि यो काममा आबद्ध हुन्छु र प्लस केही त्यस्ता छरिएर बसेका युवा शक्तिहरूलाई पनि म यसमा लाग्न अभिप्रेत गर्छु म धेरै। हस्, thank you.
अनि सर, अहिले हाम्रो कुन जिल्ला आउनुभएको सर?
म दार्चुलादेखि छ।
दार्चुलादेखि है।
हजुर,
जे होस् अहिले यो गोब्रे च्याउको लागि चाहिँ एकदमै राम्रो धेरै होइन माग छ होइन सर।
गोब्रे च्याउ धेरै राम्रो छ त्यहाँ। हजुर हजुर,
अब हाम्रो यहाँ एपिएफको सर पनि आज तालिममा आइराख्नु भएको छ। हामीले यसरी गरिरहेको छौँ।
धेरै सिकियो आएर, जे होस् राम्रो राम्रो लाग्यो।
अब हजुर सर, भर्खर हिजो सामान्य हिजो प्र्याक्टिकल नै थ्योरिकल हिजो भयो, आज प्र्याक्टिकल।
मात्र हिजो थ्योरिकल थियो हिजो, आज प्र्याक्टिकल यसो गर्दा धेरै खुसी लाग्यो।
अनि सर फेरि भोलि पनि आउनुहुन्छ।
हजुर हजुर
यसो गर्दै सरले अब सामान्य अब यो हाम्रो चाहिँ नेपालमा के छ भन्दाखेरि टोटल्ली चाहिँ अब थ्योरिकल मात्र हुन्छ होइन, थ्योरिकल मात्र थ्योरिकल हुन्छ।
हजुर हजुर सर, म्याक्सिमम् प्रायः त थ्योरिकल नै। हजुर, तर प्र्याक्टिकल हजुर
र सर चाहिँ लाई चाहिँ एकदम राम्रो
म त एकदम भाग्यमानी नै रहेछु नि, प्र्याक्टिकल पनि गर्न पाएको छु।
यो चाहिँ करेक्ट समयमा हाम्रो चाहिँ प्र्याक्टिकल पनि गर्न पाउनु भएको छ होइन। हामीले वास्तवमा चाहिने ट्रेनिङ नै यस्तो हो। र कोही तपाईँहरू युट्युब च्यानल हेरेर बस्नुभएका कोही आफ्नो साथीभाइहरू र यो च्याउ खेती सम्बन्धी यो विशेष गरी वातावरण मौसम केही आफ्नो मनमा लागेका जिज्ञासा र केही तालिम लिन चाहने जो कोही हुनुहुन्छ मलाई सिधै सम्पर्क गर्न सक्नुहुन्छ।
सिधा सम्पर्क गर्दा हुन्छ। हजुर हजुर,
र हामीले यसरी दिन्छौँ होइन। र हामीले यो पाइप यता मुभ गर्नुहोस् त, यो पाइप हामीले यस्तो प्वालहरू पार्छौँ र यो प्वाल पारेपछि यो यता हावा जान्छ, हावा यसो प्वालबाट चाहिँ बिचबिचमा हावा भित्रको तातो हावा चाहिँ बाहिर निक्लिने र भित्र चिसो हावा चाहिँ भित्र प्रवेश गर्यो भने चाहिँ यो कम्पोस्ट मल लगभग छिटो पाक्ने गर्छ।
मैले पनि सिक्नु लाग्यो।
यो छिटो पाकिसकेपछि हामीले चाहिँ अब सहिलो सहज हुने भएको हुनाले हामीले पाइप टुक्रो यसरी काटेर, यो पनि महँगो पाइप लगभग 30,000को पाइप हो। अब हामीले चाहिँ यसलाई चाहिँ यसरी काटेर यो गऱ्यौँ भने अब कम्पोस्ट छिटो
त्यस्तो पाल आयो नि, यसलाई के गर्ने? यो पनि त्यतिकै हालिदिने
पाक्ने भएको हुनाले हामीलाई सहज राम्रो
यो हाल्नुहोस्, यो पछाडि पाक्छ सर।
हजुर,
यो पछाडि पाक्छ।
भन्दै फेरि पनि अर्को भिडियोमा तपाईँहरूलाई थप जानकारी गराउनेछु।
धेरै भयो भने चाहिँ फाल्ने हो सर होइन, धेरै भयो भने
हस् त, धन्यवाद।
एकदम धेरै नै।
तर चाहिँ।